माइला, त्यहाँ हेर त को मान्छे हो, के गरिरह?
दाजु त्यहाँ त डोरी पनि छ त, कतै त्यो मान्छे झुन्डिन त लागेन?
हो, जाम नजिक गएर हेरौँ बरु। ओहो भने चञ्चले दाजु पो रहेछ नि त।
ए दाजु के गर्नु लाग्यो
के गर्नु नि, गाउँका मान्छेले सबैले मलाई यापे, त्यही भएर झुन्डेर मर्न लागेको।
दाजु? किन जोस्या छौ बोलै, त्यो डोरी छोडेर यहाँ आऊ त, यहाँ आऊ।
अह आउँदैन, तिमीहरू पनि जाऊ, मलाई सुखरी मर्न देऊ।
या दाजु यहाँ आऊ न, यहाँ आऊ।
दाजु तिमी यहाँ आएर पहिला तिमी किन मर्न लागेको त्यो कारण सुनाऊ। तिमी मर्न लागेको कारण चिट्ट बुझ्यो भने हामी तिमीलाई आफै लगेर डोरी झुन्डाएर मर्न सहयोग गर्छौँ है। यहाँ आऊ।
मान्छेको यहाँ कुन हालत छ, तिमीहरूले मजाक चलिरहेको छ, तिमीहरू यहाँबाट गइहाल।
अब दाजु त्यस्तै गर्छौ, अघि बाद यहाँ आऊ, यहाँ आऊ भनेर मान्नै मान्दैनौ। आफ्नो लागि नभए पनि एक छोराको लागि त सोच।
के कारणले मर्न लागेको त्यो त भन, कतै हामी सहयोग गर्न सक्छौँ कि?
एउटै गाउँठाउँको मान्छे हामी कहाँ त्यसै मर्न दिन्छौँ र? यहाँ आऊ दाजु।
केटाहरूले सही भने, मैले छोराको लागि सोच्नुपर्छ। अह म यति छिटो यो मर्ने डिसिसनमा पुग्नु हुँदैन। भोलि कागजपत्र हर कामको लागि बाउ नै चाहिन्छ। म नै नभएपछि त्यसको हालत के होला? मैले त्यसको भविष्य, त्यसको जिन्दगी सबै चिज सोच्नुपर्छ र सबै चिज मैले गर्नुपर्छ बाँचेर। सबै भोलिका दिनहरूमा राम्रो मान्छे बन्दै हिँड्दा मेरो छोरो बाटामा रुँदै रुँदै माग्दै माग्दै हिँड्नु पर्ला। त्यो समयमा म मरेर के जित्छु? अह मर्नु हुँदै हुन्न। बरु बोलाएको छन् केटाहरूले, जान्छु। यति बिन्ती गरे बोलाएको छन्, म बरु सँगै बसेर केही मेरो मनको पीडा हटाउने केही जुक्ति दिन्छन् कि, केही नयाँ कुराहरू सिकाउँछन् कि। हो, म जान्छु बरु केटाहरू भएकै ठाउँमा।
अब यता उता गएर बसौँ।
ल दाजु अब भन त तिमी किन मर्न लागेको?
ह्या दाजु, यस्ता सानोतिनो कुरामा मर्लाएर हुन्छ र? मर्दा भए सानोतिनो समस्या आइहाल्छ नि। मलाई हेर्नुहोस्, 1914मा यस्तो समस्या कति आयो कति, तर चुटकीमा हटाइदिएँ।
फेरि ठुला कुरा गरिले ठोत्रा दाजु, एकचोटि चञ्चले दाजुलाई हेर अनि तिमीलाई हेर त।
ह्या मुला, त्यो त खतरा होइन खतरा भन् खतरा, कति सम्झाउनु।
तिमीहरू चुप लाग। मेरो पीडा दुःख कम गर्लान् भनेको त झन् मजाक गरेर बसिरहेछन्। बरु दुःख पीडा कतातिरबाट समस्याको समाधान हुन्छ त्यतातिर जालान् भनेको झन् मजाक गरेर बसिरहेछन्।
दाजु तिमीलाई अल्कोहल भन्ने थाहा छ? अल्कोहल?
अह थाहा छैन। म जस्तो अनपढ मान्छे गोबरलाई कहाँबाट अल्कोहल भन्ने कुरा थाहा होस्।
त्यसो भए रक्सी थाहा छ? रक्सी
सुनेको त छु तर कहिले खाएको छैन।
हो, त्यही हो अल्कोहल भने।
त्यसो भए दाजु आज खाउँ, त्यो खायो भने तिम्रो यस्तो दुःख पीडा सबै भुलाउँछ दाजु।
खानु र आजसम्म खाएको छैन, फेरि मलाई खाएर केही हुने हो कि भोलि?
तिमी मर्न हिँड्ने मान्छेलाई केही हुन्छ भनेर के को डर?
खै मर्नुभन्दा बौलाउनु बेस भन्छन्। अब त्यस्तो मेरो दुःख पीडा नै हटाउँछ भने खाम, तर म पनि पैसा छैन, कसरी खाने?
ए दाजु पैसाको चिन्ता नगर, हामी छौँ, हो कि न राते दाजु? हो जाम।
आज ठाकुर छैन, त्यो ठाकुर न नाकुर को हो, त्यो नभएको ठाउँमा आज मै ठाकुर हो, मै राजा हो। कोही छ यहाँ? ओ रमेश, च्याले त। ओइ सुरेश, खै नि त्यो कोटले त? है, कोही पनि आउँदैन त साला। ठाकुर साहबले बनाउनु भएको सबै यहाँ त ग्रुप परेर। खै त म ठाकुर भएको केही कामै लागेको छैन। खेत माथिने साला, कोही ठाकुर छैन, अब मै ठाकुर हो। चुरोट खान मन लाग्यो। धेरै समय भएको थियो त्यो ठाकुर साहबमा नहुने बेलामा चुरोटै खान पाएको थिएन यार। शीत भएर भिज्दा यहाँ सम्झिन्थ्यो। चुरोट खाइदिनु बाल खाइदिनु। बल्ल आज आजादी तरिकाले चुरोट खान पाइयो। म जस्तो ठाकुर त अब कोही छैन होला नि त यो संसारमा। कति उमेर खाने बसेर खाइदियो ठाकुर साहब। चुरोट खाँदा खाँदा पनि सक्नु आयो। यार भित्रतिर। चञ्चल काका, यहाँ बस्नु, यहाँ बस्नु है।
ल।
साउजी, ओ साउजी।
हजुर, के ल्याइदिउँ, तातो चिसो?
साउजी दाजु, रक्सी छ रक्सी?
छ हजुर, कति ल्याइदिउँ?
अलि एक बोतल मात्रै ल्याइदिनु न।
हुन्छ हजुर, सितन के ल्याइदिउँ?
नमकिन ल्याइदिनु न, नमकिन।
तिनटा गिलास ल्याइदिनु त। ल, टेस्ट गरौँ। तपाईँ नि।
साँच्चै खानु र मैले?
खानु न खानु। दाजु, तिमी त खतरा रहेछौ, कहिले खान्न भन्थ्यौ, स्वाइँ पार्यौ त।
तनावले। अरू एक गिलास हाल मुला।
दाजु, यी चञ्चले दाजुले त कहिले रक्सी खाएको छैन भन्थे, स्वाट कि स्वाट गइरहेछन् त, खास कुरो के हो?
त्यसो नभन्न, खान दे। खान्छ बुढो राजु। दाजु, ओइ दाजु, निद लाग्यो कि बासु लाग्यो?
खै, सबैले त्यसै भन्छन्। के लाग्यो, के लाग्यो?
दाजु?
हजुर।
तिमी त 1914 को खतरा कलाकार हो रहेछ। एउटा गीत गाओस् त।
मेरो गीत सुन्छौ केटा हो? मेरो गीत लु सुन। अब म गीत गाउँछु। सानो सानो घर छ मेरो नारायणपुरको गाउँमा, सन्तोष बाबु भन्दै मलाई बोलाउँछन् त्यही ठाउँमा। हे साइली मसँग जान्छौ र मैले छोको खान्छौ र।
दाजु, आहा, 1914मा यस्तो गाना कहिले सुनेको थिइनँ। कहाँ गई फलप दाजु, कहाँ गई? काम छ।
अब भन्नै जान्दैनन् ठोट्रा दाजु। काग फलप होइन के दाजु, कोइली फलप हो, कोइली फलप।
चुप लाग मुला। सञ्जल दाजु, यो गीत नि मेरै जिन्दगीमा मेल खायो त है।
हजुर,
दाजु तिम्रो त खै के गर्यो, मेरो त साँच्चीकै मेल खायो दाजु।
चुप मुला, तेरो दाइ मिस्टर राते, जे भन्छ भन्नुपर्छ।
तिमीले जे भन्यो त्यही भन्यो होइन के दाजु, साँच्ची हो के दाजु, साँच्ची यो गीत त मेरो जीवनमा ठ्याक्कै मेल खायो दाजु।
साँच्चै हो भने माइला तेरो जीवनमा के भयो भन्न त भन्।
दाजु ऊ स्वर्गकी अप्सरा जस्ती थिए, ऊ स्वर्गकी अप्सरा जस्ती थिए,
कति स्वर्ग अप्सरा भन्छस्, अरू के भयो भन्न।
स्वर्गकी अप्सरा जस्ती थिए। उसले मलाई, मैले उसलाई भस्मै माया गर्थ्यौँ। तर के गर्नु दाजु, तिमीले गीतमा भने जस्तै जातभातको कारणले दुईजनै एकअर्काबाट टाढिनु पर्यो। अहिले तिम्रो गीत सुनेर दाजु झलल्लै याद आयो पुरानो दिनको। रुन मन लाग्यो दाजु मलाई त रुन।
सञ्चले दाजु,
हजुर,
हामी सबैको कथा एउटै रहेछ।
साँच्ची दाजु, तिमीलाई त्यो चोरको आरोपसम्म लगाउने त्यो ठाकुरको चम्चा कान्छा छ नि, कान्छा हो, त्यसलाई चाहिँ के गर्छौ अब भन त।
सही भने सही, त्यो ठाकुर भन्ने घरमा छैन, यही हो मौका। जाउँ।
सही कुरा भन्यौ केटाहरू, सही कुरा। अब त्यो घरमा कि कान्छा छैन कि म छैन, अब त्यसलाई जे गर्नुपर्छ म एक्लै गर्छु। अब त्यसको मैले जानेको छु के गर्नुपर्छ भन्ने कुरा मैले जानेको छु।
1914को चञ्चल दाइको पावर त्यसै जस्तै त्यो अब सक्यो।
अब त्यसको दिन सक्यो, कोही छैन, म एक्लै छु। ल जाम बरु छिटो जाम।
जाम एकछिन है, एकछिन।
लेखिसकेँ सर।
सक्यो? ल त्यसो भए खाना खान जाम, अनि खाना खाएर आएर फेरि लेखौँला पढाउँला है। जाम के खाना खान, मैले मासु भात पकाएको छु, तँलाई मिठो लाग्छ भनेर जाम।
नै खान्न, पहिला खेलाउनु बल्ल खान्छु।
अरे कति अटिरी गरेको, अब के खेल्छस् भन्न त, के खेल्छस्?
हट घोडा हट खेल्छु।
यहाँ घोडा कहाँ छ र हट घोडा हट खेल्नलाई फेरि? अब नरिसा न त नरिसा, बरु घोडा मै बनिदिन्छु।
लाइजा।
राम्ररी हिँड्न। या स्पिड यस्तरी हिँड्नुपर्छ र। दुगुर स्पिडले बाइक चलाउने स्पिडले दुगुर चक्छ।
यहाँ मान्छेको घुँडा दुखिसक्यो, छाला फुल्किने बेला भइसक्यो, कति राम्रोसँग होला सक्दैन म, छोड। ल केटा, अब हट गडा हाट पनि खेलिस्, खाना खान जाऊँ है। होइन फेरि कहाँ हिँड्यो यो केटा केही नबोली? ए जिरे जिरे, ए जिरे, यो केटाले त मेरो प्राणै खायो नि। बिचरा चञ्चले काका गरिब छन् भनेर झन् पढे लेखेर ठुलो मान्छे बना भनेर पढाउँछु भनेर लिएर आयो, अहिले आफैलाई गाह्रो भइरहेछ। न भनेको मान्छ न केही सुन्छ। होइन यस्तो अटेरीलाई ती काकाले कसरी चाहिँ पालेको थिए? अब चाहिँ यसरी हुँदैन, अब मैले केही न केही सोच्नै पर्छ, यसरी त सकिँदैन। तर गयो चाहिँ कहाँ थियो? खै कहाँ गयो, कता गयो? हरायो भने फेरि काकाले गाली गर्ने होला, यसो खोज्न जानु पर्यो, कता पुग्यो।
ल केटाहरू, त्यसलाई झुसै लागेको। तिमीहरू यहाँ बसेर हेर, तिम्रो दाइको पावर कति छ आजै देखाइदिन्छ। दाइले पावर आजै देखाउँछ।
देखाउँ।
ल तिमीहरू यहाँ बस, यहाँ बस, यहाँ बसेर हेर। ए ठाकुरको चम्चा बाहिर निस्कि यहाँ। आज तेरो व्यवस्था मैले गर्छु, मैले। बाहिर निस्कि, सुन्नुहोस्।
को?
तेरो बाउ को साथी, साथीको हजुर बाउ, म गाउँभरिको गरिब मान्छे चञ्चले काका, चिन्नुहोस् मलाई। बाहिर निस्कि।
ए को नि होला भनेको त तँ पो। फेरि केही न केही त माग्न आयो होला, भन के माग्न आइस?
माग्न आएको होइन, तँसँगको पुरानो हिसाब किताब चुक्ता गर्न आएको, चुक्ता गर्न।
ए दिउँसै रक्सी खाएर दिउँसै डुङडुङटी गनाएर मसँग हिसाब किताब गर्न आएको?
अँ दिउँसै आएको। आज कि त छैनस् कि म छैन, तँलाई त।
बुढो एक्लै ठिक पार्छु भन्थ्यो, एक सटमै ढल्यो त।
दाजु उठ्यो उठ्यो, बुढो उठ्यो, अब चाहिँ हान्छ कि?
टाउकै फुटाल्यो नि मुर्दाले।
जा त त्यहाँ बुढो उठ्दै उठ्दैन त, कतै पलायन गयो कि।
तिमी यहीँ बस्छ, जान्छु है।
म एक्लै काफी छु, यसलाई मेरो बुढो हड्डीको पावर त देखेकै छैन।
बुढो फेरि उठ्यो दाजु, अझै परान छ, हेरौँ एकछिन।
साला मलाई हान्न आएछिस् त, हिसाब किताब गर्न आएछिस्?
बचाऊ ए मेरो केटाहरू, बचाऊ
अब गर हिसाब किताब। होला तैँले यो कान्छालाई चिनेको छैनस् रे। अब देखिस् यो कान्छाको पावर।
बचाऊ बचाऊ।
हिँड मैले हिँड, त्यो बुढो साँच्चै मऱ्यो भने हामीलाई पनि तनाव हुन्छ। जा
जाऊँ दाजु जाऊँ।
ठाकुरको चम्चा बुढो हती देखेर हेप्यास जा माइला हान्टो यसलाई। सब एकछिनमा धरेर सब जोसिरहेको तैँले मिस्टर रातेको 1914 पावर देखाएनस्, अब देख्छस्।
तँलाई जगल्टे खुब मेरा केटाहरूले हान्छस् होइन, अब हान्लास्। केटाहरू आइज, यसलाई ठोक लात्तै लात्तै। ल ल ओइ केटाहरू, यसलाई खाल्टो खनेर खाल्टोमा पुर्नुपर्छ, अनि बल्ल चम्चा गर्नु छोड्छ। ल चल, व्यवस्था हुन्छ।
ओइ माइला जा, त्यो खाल्टो खन त्यहाँ गएर छिटो।
यसलाई त्यही खाल्टोमा पुरिदिनुपर्छ।
चुप। ए माइला यहाँ
आफै हाँस्दा त।
ल ल ल ल खिच
म एकछिन हाँस्छु के। ल वान। होइन, यसो रमाइलो पनि गर्नुपर्छ, रमाइलो नगर्ने भने कहाँबाट मजा आउँछ त फेरि।
ल ल
1 2 3
त्यो ठाकुर साहबको चम्चाले।
गर्नुपर्ने अब यस्तै गरेर बोल्नु होला।
1 2 3।
गो।
बल्ल खेलानु।
छाया पऱ्यो होला।
गो।
बल्ल खेलानु।
पहिला के
बल्ल खेला नि गोरु खान्छु।
यस्तो के? Roll action.
Hot घोडा खेल्छु।